मरिसक्यो। सेता पढाएर त झट्का लाग्छ रहेछ पढाएर। के गर्छ, सेतै पढाएको मरिसक्यो त। दुईचोटि भइसक्यो मरेको। बाहिर डाँडा फसेछ नि, डाँडा काट्न आँट्दा ए डाक्टर कहाँ राख्दैछ? परेछ परेछ भन्नु थाल्यो नि त। अनि झरिने आएँ, झरिने।
कहाँ तपाईँहरू चाहिँ फेरि पछाडि फर्किँदै गरेको?
हामी त भागेको नि, अब मान्छे मऱ्यो भनेर डरले। सेतै खाएको दुईचोटि भइसक्यो अनि।
अनि त्यो बाघ चाहिँ तल जाँदैखेरि त्यसरी भेट भएको कि उनीहरू चाहिँ के लिन गएको?
बनाइरहेको थियो त्यो ठाउँमा, यहाँ छोडाएको थियौँ भनेर उनीहरूले देखायो नि त।
देखाउनु गएको?
देखाउनु गयो, अनि त्यसलाई मार्नै गएको हो। मरेको छैन भनेर। अनि त्यो बुढो चाहिँ त्यो सुतेको ठाउँमा गयो नि त।
बाघ सुतेको ठाउँमा।
अनि त्यो चोया काट्नेहरूले गित्रा त्यो भले लिएर चाहिँ त्यो खोल्सी सानो सानो खोल्सी थियो नि, खोल्सी त्यो झेसले थुपारेको रहेछ त्यहाँ। खोल्सीमा चाहिँ, माथितिर चाहिँ। त्यहाँ गएर घुसेर सुतेको रहेछ बाघ चाहिँ।
बाघ।
यहाँ सुतेको, कुनामा सुतेको त सरेछ, माथितिर सरेछ। त्यो सुतेको ठाउँमा हेर्नु नआएको त टोक्थेन बुढोलाई। तिमीहरूको बाघ कहाँ पुगिसक्यो भनेर हेर्नु गयो नि त। गएको त हँ गरेर सुँगुरमा कराएको मात्रै सुने, एकैतालि बुढोको त यहाँ कम्मरमा टेकेछ र त फुत्तै अँगालो मार बुढो
टोक्न थाल्यो।
मान्छे त अँगालो मारेर टोकिरहेको छ यहाँ।
बाघले।
अब छोरा पनि बाउ सघाउन ठङ्ग हानेछ, बाघलाई हानेको अर्को कुदी गएर च्याप्पै समाएर लडाएको, लडाएर काट्ने भएको हातमा त्यही बुढोको।
ल। त्यही बुढोको हातमा।
त्यो त गोली पनि लाग्यो, बाघले टोक्यो। त्यसले त आधा टोक्यो नि हो। त्यो साह्रै छिटो लाग्यो। यता रोक्दा खाइहाल्यो नि त।
मासै निकालेर खायो बाघले।
खाइहाल्यो नि यहाँको त। खप्पै पो त टोक्दै खप्पै। खाइहाल्यो। खप्पै लडायो। त्यो बाघ साह्रै छिटो हुन्छ है, ऊ बाघ कस्तो हुन्छ पऱ्यो। त्यो चाहिँ त्यो दुईको नोटमा हुने त्यो टिकटिके बाघ।
ए, त्यो दुईको नोटमा पहिला हुन्थ्यो नि।
लामो हुँदो रहेछ, सानो सिरिक्कै हुँदो रहेछ। पुच्छर पनि ढोँडे जस्तो लामो हुँदो रहेछ पुच्छर पनि।
त्यही तपाईँ यतातिर पनि त देखिन्थ्यो त्यतिखेरसम्म? कहिलेसम्म देखिन्थ्यो त्यो बाघ?
थियो नि हौ, यत्रो परसम्म थियो नि। त्यो खालको यत्रोसम्म हुँदो रहेछ नि।
अहिले त छैन होला है त्यो बाघ?
छ, कहिले कहिले आउँछ।
आउँछ है यतैतिर?
बाख्रा जान्छ।
हँ? ए, उन्डाउ याङा। ऊ लामभरि हौ यानिङ पर तल त्यो ऊ छेउमा देख्यो। ठुल्ठुलो पहिला देखेँ अनि डर डर पनि लाग्दै आयो।
घाइते नभएर केही घाइते छ भने त अचानक घाइते परेछ रहेछ, पुग्यो चाहिँ भने त खाए माऱ्यो भन्दा हुन्छ है। एक्लै त सक्दैन नि। फेरि घिच्रेमा हान्दो रहेछ, उसले खालि घिच्रेमा यस्तैमा हान्दो रहेछ, घाँटीमा हान्दो रहेछ। घाँटीमा हान्दा त यस्तो बुढोले यसो यसो घाँटी लुकाउनु हुँदाखेरि यहाँ खाप्पे टोक्यो। अँगालो मारेर त तानी तानी मऱ्यो। तानी तानी।
धन्न खुकुरी बोकेको थियो र त्यति पनि गरेर काट्यो होला।
थुप्रो बारी भइनिक्ल्यो नि सबै त्यहाँ भेला भयो नि, भेला भएर कोही तान्ने, कोही पक्रेर लडाउने, मुन्टोमा सरेर लडाउने। भएर अनि मङ्गले बाबैमाथि पुग्छ। उसले चाहिँ अनि तानेर लडाएको मात्रै आँखा आइ गरेर आउँदो रहेछ, त्यहीँ नालो लाएर उँधो भुइँमा टङ्गाइ।
उसो मुखभित्रै हालेर, बन्दुक हालेर।
मान्छे लडाएकोमा नि, पक्रिरहेकोमा, लडाएर खिचिरहेकोमा अनि टङ्गायो। मुखमा लगाएर।
खतरा है बाघ।
त्यत्रो घाइते यस्तो, त्यो पातै यहाँ झट्टै चुडाइहालेको पात। कसरी समाएको त्यसले? अनि यो खुट्टा कसरी उफ्रिरहेको, खुट्टाले कसरी यहाँ माथि चढिगएको उफ्रिएर त्यो कम्मरमा। नङ्ग्रा गाडेर खप्पै यस्तो गरेर। यो टक्कै भाँचिरहेको। अनि मुख भिजेर भइरहेको। दाँत पनि टक्कै चुडाइहालेको।
नाकमै सिधै दिएछ?
सिधै नाकमा दिएछ नि, यस्तो फ्यानी नाक यस्तो, यस्तो उफ्रिरहेको। दारा पनि यत्रो त दारा हुँदो रहेछ। त्यो दारा पट्टै त्यहाँ चुडाइदिएको। काटेको। रनै परेको, रनै त्यहाँ त शक्ति र भक्ति नै परेको।
त्यो उतापट्टि के अरे, ऊपट्टि नै, कमलपट्टि नै कि यतापट्टि?
त्यो लक्ष्मीपट्टि।
लक्ष्मीपट्टि।
यो खोलाको माथि।
के अरे? के अरे? डिसेङ लिने। के अरे, त्यो बाघको क्या? बाघको सामु जाँदाखेरि त झन् खाइहाल्छ होला नि बाघहरूले त।
यो घाइतेले त ताजाले चाहिँ नातै भाग्छ नै, आउँदैन, मान्छेमा आउँदैन, गाईले
उहिले हाम्रो बाजेहरूले यस्तो 12 हात 18 हात भन्दै भन्थ्यो यसरी। त्यो चाहिँ के?
रागे बाघ।
रागे बाघ। त्यो चाहिँ पहाडतिर हुन्छ?
गोरु बोकी लान्छ नि।
त्यस्तो।
डढालो लान्छ नि, डढालो।
त्यो बाघ।
ठुलो गोरु लान्छ। त्यो त 18 त लामो हुन्छ नि त, लामो। लामो हुन्छ, 18 त अलिकति हो त अनि। यो भर्खरै यो भर्खरै चलाएको पनि छ। त्यो त लामो, अनि त्यो त जिउ पनि कत्रो होला त। कति लामो, हातखुट्टा यत्रो होला, यो खम्बा जस्तो।
हङ्ग्राङ हङ्ग्राङ बाघ नै गर्जिने होइन?
मारेपछि त उसले त ठ्याक्क टोकेर झड्काएर डढाउन लाउँछ। डढाउन लगाएर त बोकेर लान्छ।
अब त्यसरी पो?
गोरै झड्काएर डढाउन लगाइदिन्छ।
ए, म त यसरी स्यालले कुखुरा बोके जस्तो त होइन।
झड्काएर डढाउन लाउँछ यहाँ। अनि बोकेर ल, कहाँ लगेर खान्छ? कुन ठाउँमा लगेर उडेर खाने बिना त त्यहीँ लगेर। त्यस्तो गर्नु त बाघ त खतरा।
सिंह बाघ त्यतिकै भनेको होइन।
यहाँ मारे, हाम्रो यो यहीँ माथि बाघमारी खोल्सी पनि, बाघमारी खोल्सी नाम राखेको थियो। खोल्सीमै मारेर गोरु त्यस्तै बोकी लगेछ मारेर। गोरु।
गोरु।
उसले अब त्यति बाली थिएन नि त, छाडा छोडिदियो। तर नमारे। अनि बाजेले अनि एकजना चाहिँ सन्ते बुढो चाहिँ भने देखाउँ, त्यो चाहिँ होचो खालको। त्यत्रो होचो पुर्के। फेरि तामा त्यो बाघमा त ठुङ्ग हानेछ, आए तेरो बाउ भनेछ, के रुख भेटेर आत्तिएको र त्यो तामा लेन्ठिङ तामा मात्रै पलाएको रहेछ। बाँसको तामा मरि मरि चर्चा र त्यो माथि टुप्पी हल्लिन्छ नि त, एउटा मात्रै हल्लियो। हल्लियो नि। सोतेर तलै जान्छ अरे, फेरि चर्चा अरे, मरि मरि जान्छ अरे, टुप्पी हल्लिन्छ, तलै सोतेर जान्छ अरे। बाघ उसै माथि झन् खुत्रो ठाउँमै हिर्काएर, ठाउँमै हिर्काएको छ र डढेको मरिभएछ बाघ चाहिँ। त्यसले खाइहालेको, खाइहालेको।
त्यो चाहिँ बाँसको बोटमा चढेको त्यो बुढो चाहिँ?
बाँसको चाहिँ एउटा तामा, एउटै तामा मात्रै पलाएको रहेछ हौ।
ए।
फेद चाहिँ काटिहालेको रहेछ। माउहरू चाहिँ। त्यो तामा चाहिँ लेन्ठिङ गएको रहेछ एउटा मात्रै। त्यो एउटा मात्रै भएर त्यो टुप्पी त हल्लियो नि त। पात पलाएको छैन। तामा लेन्ठिङ छ। सिकेर मात्रै गएको छ। तामा मरिमरि चर्चा र माथि टुप्पी हल्लिएर सिपेर तलै। फेरि मरिमरि चर्चा तलै। बाघ चाहिँ माथि पछाडि।
ऊ आफैले हानेको हान्न चाहिँ?
होइन।
अरूले?
त्यसले बुढोले, बाजेले, मेरो बाजेले हानेको। मारिहालेको नि तँलाई, मान्छे खाइहाल्यो।
घाइते बाघलाई नचला त्यतिकै भनेको होइन रहेछ नि।
घाइते त, घाइते बाघको सिकार त नजाँदै हुन्छ। छोराछोरी नभई बाघको सिकार नजाने। सन्तानै मसँग छैन नि त। अनि भालुको सिकार, बिहे नगरी भालुको सिकार नजानु। त्यसलाई चाहिँ अनुहार बिगार्नु। कतर लाग्दो छाला छाला नाक्छ बुढै पऱ्यो।
भालुको सिकार, ए, भालुको छेउमा चाहिँ बिहे नगरी नजानु।
बिहे गरी नजानु। बुढीले पत्याउँदैन, बुहारीले पत्याउँदैन नि त। अनुहारै बिगार्छ। तारपरे मार्नै हाल्छ, अनुहार चाहिँ छाला खाला नाखै।
अनि बाघको अगाडि चाहिँ सन्तान नभई?
छोराछोरी नभई नजानु बाघको सिकार। भेट्यो भने म खान्छु नि।
मान्छे डरलाग्दो, जङ्गल नजिक बस्न पनि गाह्रो, एकान्तमा बस्न पनि गाह्रो। अहिले त तर छैन होला हौ त्यस्तो बाघ भालु त।
बरु मधेसको जङ्गल चाहिँ भेट्छ है, माथि टाढा जङ्गल जाँदा पनि मधेसको जङ्गल चाहिँ भेट्छ। त्यता त्यति हान्नु दिँदैन नि त। जनावर उडै गएको।
अहिले त हात्ती, हात्ती त यतातिर आइपुग्दैन होला है, कि आइपुग्छ कोपा?
आएको नि उहिले नि एकदम त्यो हात्ती आयो नि। आएर आफै
नाति त्यो कथा गर्नु।
उत्तरी सबै जङ्गल छिटेर। त्यहाँ हात्ती त
उल्टा त लुङ्टा किन?
हौ, चोलीको टुप्पी त, हौ, चोलीको टुप्पी त कति अग्लो थियो त्यो हात्ती।
मान्छेहरू
के को टुप्पी अरे कोपा?
चोलीको त्यो खोल्सी खोल्सी गर्छ हात्ती चाहिँ, होइन? अब चोली माथि त चोलीको टुप्पी माथि डाँडामा ढुङ्गा तत्रा लिएर सिधै झारेर टाको नलाउने, केही नहुने, नहुँदो रहेछ त हौ।
यता जानुहुन्छ?
बिहान माथि कति अग्लो, कति रुख अग्लो अग्लो भयो डाँडा टुप्पीबाट। कति तल तल।
अर्कै हो, त्यो मुन्टा संसारमा माथि यो चुलीको टाकुरो पनि कसो गरे?
त्यता पनि कति जम पसेछ, वरिपरि घुमेछ, बस्नु सकेको छ।
वरिपरि घुमेको छ।
मान्छेले त ऊ त्यो हात्तीले त मलाई यसले हान्यो भन्ने थाहा पायो होला र त त्यसो भए है। ऊ चढ्न नसकेर मात्रै।
म त म पनि अगाडि अगाडि पो गएको थिएँ।
के गर्नु आएको थियो भने बुढो चाहिँ?
म पनि त्यो हेर्नु गएको नि, सबै हात्ती हात्ती भनेर हेर्नु गएको, माथि पुगेछ लक्ष्मी खोला माथि त्यो।
कति वर्ष अगाडिको?
यो त धेरै भइसक्यो।
20-40?
नाग्यो होला हौ।
नाग्यो
नाग्यो होला नि।
20-25 वर्ष नाग्यो होला। अनि म त त्यो पछि पछि खेद्दै तल चुलीबाट झारेँ नि त उता खेदाउनु भनेर नि।
तिनीहरूलाई बुहारी नै भत्काउँदै गएको।
खेदाउँदा पछि पछि आउँदा चाहिँ सानो ढुङ्गा टिपेर नि फ्यासे कर्चाकोमा त्यहाँ नलाग्ने भनेको फ्यासे कन्यारमा लागिगएछ है। सानो ढुङ्गा है। आमा त्यो मासु दुखेपछि त कुङले कस्तो क्वाँ गरेर फट त ऊ पर पुग्दो रहेछ हात्ती।
अनि त्यति सानोले हान्दा नि त्यसलाई दुखेको?
आमामामा, सानो ढुङ्गा पातलो चेप्टो ढुङ्गा थियो। त्यो फ्याट हान्थ्यो, यहाँ लागेको थियो, यस्तोमा लागेको छ। लागेको छ क्वाँ तर कुङले यस्तो जुका जस्तो कुङले गरेर फट पारेको त गाँठो माथि डाँडाको भिरको रुख यत्रो देब्रेको लहरा जम्मै दाह्रो त भन्छ। खुट्टै पो उठेर जम्मै। तल त्यत्रो तल जम्मा गरेर आएको यत्रो माथि। म त डाँडातिर कुदेँ नि, आमामा, त्यो मैदानमा त मारिहाल्ने नि हौ।
मैदानमा त मारिहाल्छ नि हात्तीले त।
अब झुक्का जस्तो पो यस्तो भयो, यस्तो गाँठे हात्ती पर पुग्दो रहेछ, एकताल फर्किएपछि त त्यो हलुङ पो हुँदो रहेछ त।
अनि घोडा चम्केर हात्ती लम्केको मिल्दैन भन्छ नि, हो नि।
जति नै घोडा कुदोस्, हात्ती बिस्तारै लमक लमक जित्छ नै। हुँदैन रहेछ यो कथा।
घरमा सुत्नु डर लागेर म त।
सब भेला भएर सुत्ने एउटा घरमा।
त्यही भएर अलिकति माथि घर बनाउनु हो कि के?
पहिल्यै बनाएको नि, यहाँ त पहिल्यै नै बनाएको थियो।
पहिला नि, अनि डर लागेर तल पनि बसेको।
गर्न सक्छ त केही गरेन है, बिगार्छ केही।
त्यो कता गयो?
फेरि उतै फर्क्यो होला नि त्यो हात्ती त।
त्यो फेरि त्यो चुलीबाट झरेछ त्यो, भन्नु कसरी त्यो के शक्ति हो त्यो?
अनि उहिले पहाडतिर पनि त हात्ती हुन्थ्यो अरे भनेपछि कसरी चाहिँ जान्थ्यो?
अनि त्यो अडे घोडा त यसो उहिले खुम्ची, यसो खुम्चिँदैन।
ए, यसरी यसो गरेर पो झर्छ त, तल के पो ओह्रालोमा त सजिलो पो झर्छ हात्ती।
ओह्रालो यसो गर्दो रहेछ नि नाति। म ठाउँ नि हेरेँ। यसो कन्डो राख्दो रहेछ कि, खुट्टा यसो गर्दो रहेछ। खुट्टाहरू सबै मिलाएपछि त सुल्केर गएपछि त त्यो यता रुखा त बडाङ ढालेर जाँदो रहेछ नि, यता रुखा त जरै पल्टाएर नि हौ।
जरै पल्टाएर झर्छ।
के को खोल? अरे जिउले लगाएपछि के को यत्रो, यत्तिको फरक त खोल्सी नै बडा लाँदो रहेछ नि।
होइन, जिउले नि। हो नि।
उतो लाखमा चाहिँ यतापट्टि भन्नेबाट त चाकचुक झरे। आमामामामा, खोल्सी गरङ रङ रङ, यता रुखा त चाक्रो जरै पल्टाएको थियो, काडाकुडो जरै पल्टाएको।
खोलाको छामसँग खाँदै थियो देखेको है, डर लागेर।
बडाङ बुडुङ त्यो जरै पल्टाएर खराब खोल्सी नै बनाएर पेलेर भिडै।
बाबाले ढुङ्गा हानेको छ, नारायण, ल मलाई मार्छ नि। यो देवी देवताले त चिन्छ भने।
त्यहाँदेखि म त
डर लागेर म त हेर्न पनि उता डरमा हेर्न पनि यता पो
देवी भनेको त्यतिकै होइन रहेछ।
कहाँ, यहीँ तलको कुरा? त्यतिखेर चाहिँ यहीँकै कुरा?
यहीँ कता?
ओदा हो।
ए।
ओदा हो।
मार्यो नि हिजो अस्ति, ए, पोहोर होला, पोहोर भन्दा नि अस्ति हौ, हिजो अस्ति भर्खर पनि मार्यो नि।
जागरे कुरा दुखो।